सन्चै छु, तपाईँहरूको आशीर्वाद, सबैको आशीर्वाद।
भर्खरै तपाईँ यहाँ यतिखेर यो काठमाडौँको गैरी गाउँमा आउनुभएको छ, के को लागि आउनुभएको छ यहाँ?
सानो एउटा बहिनी जो चाहिँ केही दिन अगाडिबाट एक हप्ताको सुत्केरी र खाना बस्न पनि छैन र केही पनि छैन, बिचरा चाहिँ एकदम गाह्रो नाजुक अवस्था भएको कारणले गर्दा उहाँलाई सहयोग गर्नको लागि म आएँ।
ए, के बुझ्नुभयो खास यो केसमा चाहिँ तपाईँले खास
यो केसमा के बुझेँ भन्दाखेरि यो केसमा गहिरिएर जाँदाखेरि त पछि के के निक्लला त्यो थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ अहिले त्यो बहिनी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, किनकि मलाई पनि 2-3 हजार त अब गाडीले हिँडिरहेको छु होइन, 2-3 हजार मलाई पनि चाहिन्छ।
संस्थाको? ए अहिले ठिक छ, अहिले पुग्नु भएन, अहिले 15,000 दिइराख्नुहुन्छ।
अहिले 15,000 चाहिँ म मेरो व्यक्तिगत तर्फबाट प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फबाट यो बहिनीलाई म बिहानै, आज बिहानै म उठेर पानी पनि मुखमा राखेको छैन, मैले खाएको पनि छैन। म जस्तो ओछ्यानबाट तपाईँले मलाई कल गर्नुभयो म त्यस्तै कसैले भनौँ न पेट बोकाएर बच्चा बनाएर होइन छोडिदिएर चाहिँ मान्छे लापत्ता भएको चाहिँ त्यो चाहिँ मलाई थाहा छ त्यति।
होइन, यो
त्यो भएको कारणले गर्दा त्यो बहिनीको अहिले अवस्था एकदम नाजुक भनेपछि अनि मैले त्यो सुनेपछि मैले चाहिँ यहाँ चाहिँ मैले मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले सहयोग गर्नुपर्छ भन्ने एउटा सोच र विचार बोकेर आएँ।
अवस्था एकदम नाजुक छ होइन। पछिल्लो समय अलिकति सामाजिक कार्यमा तपाईँ अलिकति सक्रिय नभएको हो कि जस्तो कतिपय दर्शकले आकलन गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, अहिले म भागवत पुराणहरूमा होइन त्यस्तोमा बढी लागिरहेको छु। अहिले म निक्लिएर आएर पनि मैले नागरकोट नगरपालिका अनि तपाईँको धादिङ यो काठमाडौँमा भएको हरेक सप्ताह भागवतमा चाहिँ मैले दान गरिरहेको छु। मैले व्यक्तिलाई गरेको छैन। अहिले कुनै संस्थाहरूलाई मन्दिर बनाउन लागेको ठाउँमा, आश्रम बनाउन लागेको ठाउँमा चाहिँ मैले बढी सहयोग गरिरहेको छु।
आश्रमहरूमा चाहिँ विशेष गरेर, तर तपाईँलाई भनेर अहिले कतिपय व्यक्तिले चाहिँ प्रकाश गुरु हिजो आज अलिकति संस्थानमा भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ कतिपयले फुटपाथमा भनौँ अथवा भनौँ एकदम खानेकुरामा पनि अभाव भएको अवस्थामा चाहिँ बरु गुरुले त्यहाँभन्दा यता गरे हुन्थ्यो कि भनेर कतिपय यसरी विश्लेषण गरिरहेका छन्।
आश्रम। हजुर के भन्नुभएको?
मैले भन्नु खोजेको संस्थामा भन्दा पनि अलिकति व्यक्तिलाई काहीँ खाना नपाएको व्यक्तिहरू हुन्छ भने कतै के हुन्छ होइन।
होइन, यस्तो छ, अहिले व्यक्तिलाई दिँदा के भयो भन्दा पछिल्लो समयमा दुश्मनी बेसी भयो।
ए
मैले कसै व्यक्तिलाई दिएँ भने त्यसलाई दियो हामीलाई दिएन, त्यसलाई बढी दियो मलाई बढी दिएन भन्ने कुरा भयो। त्यो कारणले गर्दाखेरि यो वास्तविक यो सुत्केरीलाई चाहिँ, यो बहिनीलाई चाहिँ एकदम नाजुक भएको कारणले गर्दा म यहाँ आएको हो। तर नाजुक परिवारहरूलाई चाहिँ मैले गरिरहेको छु र नबुझिकन नहेरिकन चाहिँ मैले अहिले हतपत पहिलाको जसरी गएर सहयोग गरिहाल्दिनँ। त्यही
अब यति सानो उमेरमा होइन सुत्केरी हुनुभएको छ बिचरा त्यो बहिनी, अब ऊ पनि विदेश जान्छु भनेर चाहिँ सबै सम्पर्कविहीन भएर चाहिँ
त्यो मान्छे छ बिचरा उहाँलाई मलाई थाहा भयो विदेश लान्छु भनेर
विदेश लान्छु भन्दा पनि जान्छु भनेर गएको मान्छे हराएन।
मान्छे भागेको भन्ने मैले कुरा सुनेको छु। तर त्यो मान्छे जहाँ छ त्यसलाई कानुन कटघरामा ल्याएर यसरी बेजोग बनाएर त छोड्नु हुन्न नि मान्छे होइन, ताकि मेरै छोरीबेटी होस्, तपाईँको होस्, चाहे जसुकैको होस् होइन, पेट बोकाएर यसरी नाजुक पारेर मान्छेलाई मरौँ कि बाँचौँ बनाएर त हिँड्नु भएन नि त।
अर्काको छोरी चेलीबेटीलाई प्रेमको आश्वासन दिएर
त्यही पनि मायामा हेर त कति घात भएछ। त्यही भएर बच्चा जहाँ छ उहाँलाई चाहिँ बहिनीलाई चाहिँ सहयोग गरेर जाने मेरो विचार छ।
हुन्छ। एकचोटि जाउँ न त हामी अब होइन।
हस् हुन्छ।
अनि
जानु जानु सकिन्छ टाउकोमा है।
दिदी चाहिँ पहिला तपाईँको आश्रममा जानुभएको थियो? उहाँ जानुभएको
खोइ बच्चा खोइ
सानो
कति दिन भयो?
9 दिन
तोकिएको पनि छैन। त्यो चाहिँ छुइहाल्न पनि मिल्दैन हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ हामीले चाहिँ भन्छ नि सुत्यो दुख्यो भनेको एउटै हो होइन।
हो।
त्यसैले उसको न्वारन, बच्चाको न्वारन नगरिन्जेलसम्म चाहिँ हामीले बच्चाहरूलाई च्याट्ट छुइहाल्नु नि हुन्न। मेरो व्यक्तिगत तर्फबाट म सानो सहयोग गर्छु बहिनीलाई, जसले यो बहिनीलाई यहाँ हेरचाह गर्नुभएको।
ए हुन्छ। अहिलेको जस्तो यो कोठाको अवस्था हेर्दा कस्तो लाग्यो गुरु?
म त
एकदमै नाजुक देख्यो हामीले त।
नाजुको कुरा नगर्नु, एउटा खाट पनि घर नअट्ने कोठा रहेछ सानो, त्यो हेर्दै थाहा भइहाल्छ नि बिचरा।
त्यो पनि होइन उसको, मेरो कोठा हो,
अर्काको कोठा हो। ल
ए
मेरो कोठा हो, उसको कोठा नै छैन।
अहिले बहिनी तिमी भित्र आऊ त एकचोटि,
म एक्लै बस्ने भएको भएर अनि मलाई ठिक्कको हुन्छ भनेर। हजुर,
यतापट्टि जाउँ त। हो त्यहाँ के भएको अलिकति गुरुले भन्नु त ल अब यो केसको विषयमा।
यो केसको विषयमा चाहिँ अब मैले नि उसलाई सपोर्ट नै गराएको गुरु है। उहाँको आफन्त पनि कोही हुनुहुन्न, आफ्नो कोही पनि हुनुहुन्न।
कोही पनि छैन।
दिदीहरू, आफ्नो दिदीहरू 2 दिन आउनु भएको थियो हस्पिटलमा। मैले अपरेसन हुँदादेखि नै सबै सबै आफैले सहयोग गरिरहेको छु। अब चाहिँ मैले नि सक्दिनँ कि जस्तो भएर चाहिँ हजुरहरू मार्फतसम्म पुग्यो म। अनि अब मसँग भएकोसम्म चाहिँ अब मैले गरेँ भनौँ न, हस्पिटलमा अपरेसनहरूदेखि लिएर खर्चहरूदेखि मैले आफै नै गरिरहेको छु। अनि अहिले म एक्लै भएको भएर चाहिँ दिएको हो।
कति जति लाग्यो?
लगभग सामान ठिकै थोरै धेरै त लागेन, त्यही पनि अब अहिले उसलाई यहाँ खर्चहरू अलिअलि अब अहिलेसम्म त मैले नै गरिरहेको छु नि। लगभग 30,000 जति लाग्यो होला खर्च।
30,000 मैले बिहे गर्छु त्यो है। ल मेरो तर्फबाट
भनेपछि तपाईँले 30,000 दिनुहुने भयो।
दिएँ मैले, किनभने यस्तो समस्या मैले केही दिन महिना वर्ष अगाडि बाल्लखानीमा एकजना बहिनीलाई पनि त्यस्तै व्यक्तिहरूले भेट भोगाइदिएर बिचरा चाहिँ छोडिदिएको थियो।
ल
त्यो बहिनीलाई हस्पिटलमा थापाथलीमा म आफै पनि कुर्न गएको थिएँ र त्यो बहिनीले चाहिँ मर्नको लागि बिख किनिसकेको रहेछ आत्महत्या गर्नको लागि।
आत्महत्या गर्नुको लागि
अनि मैले पिर नमान, तिमीलाई जसरी पनि म हस्पिटल लगेर उपचार गराएर तिमीलाई
यसो गरौँ न गुरु, अलिकति बाहिरतिर बसौँ न, अलिकति यहाँ अलिकति त बहिनी उयो अलिकति जानु त कुरा भएन, अनुहार खिच्नु पाएन।
हुन्छ।
हामी बरु यता बस्छौँ, दुईजना यता बस्छौँ। गुरुलाई यता होइन, हामी यसरी खिच्छौँ बरु। हो यहाँ, हो यहाँ यसरी राख्नु ल, ढोका चाहिँ अड्काइदिनु नानी, दुईजनालाई मिलाएर खिच्नु ल, नहल्लाइकन।
ढोका अड्काइदिनु न।
ल भन्नु त गुरु अब।
केही वर्ष पहिला पनि मैले यस्तै सुत्केरी बहिनी लगभग उनलाई पनि आश्वासन देखाएर, मायाको आश्वासन देखाएर, झुटो आश्वासन देखाएर र बच्चा पाएछ, त्यो बहिनीले पाउन नसकेपछि अपरेसन भयो र टिचिङ हस्पिटलमा लगेर मैले सबै व्यवहार दिइसकेपछि त्यो नानी बिचरा अहिले त्यो बच्चा लगभग कति 5-7 वर्ष कतिको भयो, जहिले पनि दसैँ तिहार भनौँ न कुनै चाडपर्वमा मलाई बुवा भनेर मान्नलाई होइन,
त्यस्तै भएको।
ए
मलाई चाहिँ कहिलेकाहीँ चाडपर्व आउँदाखेरि मेरो आफन्त कोही छैन, तपाईँ नै हो, म त एउटा मर्न लागेको मान्छे हो, मैले त बचाउनु भयो भनेको छ। त्यस्तै यो नानीको पनि मैले त्यही रूप देखेँ र त्यस्तै पीडा देखेँ। त्यो पीडालाई चाहिँ मैले चाहिँ कहिले पनि यस्तो बिन्दुखीहरूलाई चाहिँ म कहिले झुटो आश्वासन दिन्न। मैले भनिहालेँ 30,000 जति यो बहिनीको लागेको रहेछ, त्यो लागेको त छुट्टै छ, अझ बिचरा खान पर्ला होइन अहिलेको बेलामा।
हो,
त्यो सुत्केरीलाई भनेको यतिखेर झोल पदार्थको चिजहरू होइन, अलि पसिलो चिजहरू खुवाउने, तातोमा बस्ने। अब काठमाडौँमा हेर्नु त न दाउरा छ न केही छ बिचरा खाटमा।
त्यो पनि मैले अब सकेसम्म त 800 रुपियाँ बोराको त्यो कोइला छ नि, त्यो कोइला लिएर त्यहाँ फ्राइबिन छ ऊ त्यहाँ घरिघरि सेक्नलाई राखिदिनु।
उहाँले यति त ल हेर्नुहोस् त, यो मानवता उहाँले गर्नुभएको छ एउटा छोरी।
तपाईँको चाहिँ को पर्नुहुन्छ खासमा बहिनी?
मेरो त खास कोही पनि पर्नुहुन्न, कोही पनि
अनि
ए भनेपछि
पर्नुहुन्न। उहाँको दिदीहरू आउनु भएको थियो, उहाँको दिदीहरू आएर पनि उहाँको दिदीहरूले नि एक एक दिनभन्दा रुन जानु भएन, अरू बाँकी दिन सबै मै नै गएँ, दिनमा पनि रातमा।
मानवताको लागि चाहिँ तपाईँले गर्नुभएको बहिनीलाई होइन?
हजुर
अब यो घर पनि हेर्दाखेरि अलिक खतरै देखेँ मैले, यो काठमाडौँको कोटेश्वरको मेन रोडमा भएको घरको हालत, गैरी गाउँ भनौँ न कोटेश्वरकै आसपास।
होइन, कोटेश्वर होइन, यो गैरी गाउँ हो, नजिकै हो आसपास।
अब यो त अलिकति के अब यस्तो भइरहेछ नि त, अब बेला बेलामा चाहिँ भूकम्पहरू आइरहेछ होइन। अब यस्तो बच्चा बोकेर यसरी यस्तो पुरानो घरमा म चाहिँ के भन्छु भने एक तले घरहरूमा होइन, कतै अलि राम्रो ठाउँमा राखिदिने, कसैले राखिदिए हामीले राखिदिनु, अब कसैलाई राखिदिनु भन्दा पनि अब हामीले कतैतिर सिफ्ट गरेर राखिदियौँ भने उसको उद्धार होस् होइन। धेरै वर्ष पाल्न नसके पनि 5-7 महिना हामीले होइन यो बच्चा हुर्किन्जेलसम्म हामीले हेरिदियौँ भने उसले पनि केही गरेर खान सकोस्।
हजुर।
र जुन मान्छे छ उसलाई यसरी यस्तो बनाएर छोड्ने मान्छे, त्यो मान्छेलाई चाहिँ बेलामै जहाँ छ पानी मुनि गए पनि, आकाशमै गए पनि, पताल मुनि गए पनि त्यस्ता मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो बरु कि यहाँ समय नै हुन पर्यो।
कडा जाप पार्नु पऱ्यो त्यस्तोलाई होइन,
करे भोलि समात्यो, कानुनले समात्यो भने केटोलाई फेरि
कडा लाग्छ।
कडाभन्दा कडा कारबाही चाहिँ मैले देखिसकेको छु। जो हो यो सामाजिक सञ्जाल हेरेर त्यो मान्छे चाहिँ उहाँबाट आउनु पर्यो। म अरू कुरा केही जान्दिनँ, हामीले उठाएको कुराहरू पक्कै नै न्यायालयको ढोकाहरूले सुन्नेछ र यस्तो जसले बनायो, जसले जुन हालत बनाएर गएको छ त्यो मान्छे चाहिँ जहाँसम्म लाग्छ राम्रो नियत र राम्रो मान्छे होइन। किनकि यस्तो अवस्थामा उहाँ बहिनीले को रुम दियो त होइन, उस्तै मान्छे त अनि
अनि हस्पिटलबाट हेर्नु न, डिस्चार्ज भएपछि कसले लाने, को जिम्मेवारी हुने भन्दा उसको दिदीहरू कोही पनि आएन कि। अनि अब लास्टमा मैले
भनेपछि परिवारले नि अलि हेला गरेर रहेछ बिचरालाई।
अनि दिदीहरूले पनि कसैले पनि उसको कान्छी आमा
ठिक छ मेरो
यो अवस्था भएको कारणले पनि हुनसक्छ।
होइन?
ठिक छ, मेरो तर्फबाट लगभग अहिले मसँग कति छ यहाँ यो दिन्छु, अनि त्यहाँपछि मसँग समन्वय गरेर तपाईँहरूले बेला बेलामा आएर व्यक्त गरेर म आउन नभ्याए पनि मेरो मानव सेवाको साथीभाइहरू आएर उहाँहरूलाई हेल्प गरिराख्नुहुन्छ है।
हुन्छ, तपाईँको संस्थाको
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, किनकि मलाई पनि 2-3 हजार त अब गाडीले हिँडिरहेको छु होइन, 2-3 हजार मलाई पनि चाहिन्छ।
अहिले ठिक छ, अहिले बोक्नु भएन, अहिले 15,000 दिइराख्नुहुन्छ।
अहिले 15,000 चाहिँ म मेरो व्यक्तिगत तर्फबाट प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको तर्फबाट यो बहिनीलाई म बिहानै, आज बिहानै म उठेर पानी पनि मुखमा राखेको छैन, मैले खाएको पनि छैन। म जस्तो ओछ्यानबाट तपाईँले मलाई कल गर्नुभयो म त्यस्तै
होइन, यो अवस्था मलाई चाहिँ के भएको भने पूर्वको मिडिया देवेन्द्र लिम्बूले फोन गरे गर्नुभयो जस्तो देखियो होइन?
होइन। देवेन्द्र लिम्बूज्यूलाई विशेष गरी धन्यवाद छ, किनकि तपाईँहरूले यस्तै दुःख परेको कष्ट परेको मान्छेहरूलाई आवाज बुलन्द गर्नुहुन्छ। जसको मान्छे छैन त्यसको तपाईँ सहारा बनिदिनुहुन्छ तपाईँहरू मिडियाहरू होइन। कति मिडियाहरू चाहिँ सहारा बनिदिने छन्, कति मिडियाहरू चाहिँ मान्छेको मौकाको फाइदा उठाएर मान्छेलाई सामाजिक सञ्जालमा ल्याएर झनै झुन्डिएर मर्नेसम्म बनाउने मिडियाहरू पनि हामीले देखेका छौँ। तर त्यो भित्रमा तपाईँहरू हुनुहुन्न। वास्तविकमा आज मलाई तपाईँहरूले प्रत्यक्ष रूपमा यसरी गर्नुपर्छ गुरु, यो मान्छे चाहिँ यस्तो हो भनेर तपाईँहरूले भनेपछि मात्र हामीले पनि गर्ने हो। हामीले पनि देखिहाल्दाखेरि कसलाई फ्याट्ट गरेर सहयोग गर्ने गरिहाल्दैनौँ, किनकि बुझेर गर्थ्यौँ, सोचेर गर्थ्यौँ।
हो,
तर यो बहिनीको चाहिँ अवस्था मैले देख्ने साथ यहाँ चोटामा आएँ, हेरेँ, यहाँ बसेको कोठा देख्दा होइन, यो घर देख्दाखेरि चाहिँ मैले पक्कै नै यो बहिनीमा समस्या छ भनेर नै मैले सहयोग गर्न लागेको छु।
हुन्छ गुरु, अहिलेलाई दिइराख्नु, बाँकी अनि अरू उसलाई गरौँला है त।
ल
ल गुरुले यतिखेर तपाईँलाई अहिले चाहिँ 15,000 मात्रै बोक्नु भएर चाहिँ दिनुहुन्छ। 15,000 फेरि उहाँको आफन्तजन भनौँ अथवा उहाँको आश्रमबाट चाहिँ उहाँको एसिस्टेन्टहरू आएर दिनुहुनेछ है।
मानस हुन्छ, ल कति आमा, कति एक हप्ता भयो भने होइन, के खाइरहेको छ?
के भन्नुहुन्छ तपाईँ गुरुलाई यतिखेर? 9 दिन
पिरो अमिलोहरू बढी खानुहुन्न, अपरेसन गरेको होला है, एकदम ख्याल गर्नु आफ्नो, जथाभावी चिज नखानु है, जथाभावी नखानु, घाउहरू फेरि पाक्न सक्छ होइन, आफ्नो ख्याल गर्नु नानी, जिन्दगी बाँच्नुपर्छ, अझै पनि यो बच्चालाई नयाँ जिन्दगी देखाउन पर्छ। कोही बात छैन, मान्छेले छोडेर पिर मान्ने होइन, एउटा न एउटा भगवान बनेर यो संसारमा फेरि पनि आउनेछ है। बाँचे संसार देखिन्छ नानी, नराम्रो सोच विचार नराम्रो मन गर्नुहुन्न। हामीले जसरी पनि न्याय पाउँछौँ, न्यायालय ढोका खुल्ला छ तपाईँहरूकै लागि, हाम्रो लागि नै बनेको हो यो जिल्ला अदालत भन्ने, सर्वोच्च अदालत, उच्च अदालत भन्ने। उहाँहरूले यस्ता कुराहरूलाई त तपाईँ पक्कै नै तपाईँ यदि पीडित बनाएर जसले गएको छ त्यो मान्छे बेलैमा आएन भने न्यायालयको ढोका पनि ढकढकाउन जानुहोस् है। है यो बच्चाको त बाउ त चिनाउन पर्यो नि, पऱ्यो कि परेन भन्नुहोस् त? यो बच्चाको बाउ त चिनाउन पर्यो नि, को हो भनेर न्वारन गर्ने बेलामा बच्चाको बाउ त चाहियो नि। अनि यसलाई नाम कसले दिने, यसलाई नागरिकता कसले दिने होइन, भोलि अनार्थ नहोस् भन्न खोजेको मैले है। तपाईँको परिवारले नै तपाईँलाई एक्सेप्ट गरेन हो हो हो। ल हेर्नुहोस् त, यो तपाईँ दुखी भएको कारणले गर्दा तपाईँसँग अहिले केही छैन, पैसा छैन तपाईँसँग, भनेको जस्तो तपाईँले गर्न सक्नुहुन्न, तपाईँ अलिकति भनौँ न नाम चलेन, त्यही भएर तपाईँको परिवारले पनि हेला गर्यो। अब तपाईँ यसरी नै हामी जस्तोले तपाईँलाई साथ दिएर पक्कै पनि कुनै दैव तपाईँको साथमा आउनुभयो भने नयाँ जिन्दगी तपाईँको फेरि पनि सुरुवात हुन्छ। पिर नमान्नु, पिर नमान्नु नानी, यस्तै हो जिन्दगी है।
बहिनी रुनुभयो त तपाईँ के?
कहिले पनि ऊको हार खानुहुन्न, कति खान मन लाग्यो होला बिचरा, पेटमा बच्चा हुँदाखेरि अमिलो पिरो होइन, तिमीलाई कति मिठो खान मन लागेको थियो होला, कति त तिमीले आफ्नो भनौँ न खान मन लाग्ने चिजहरू पनि पाएनौ होला होइन। स्वार्थ मान्छेले भनौँ न तिम्रो स्वार्थ पुरा गर्यो छोड्यो होइन, तर त्यस्तो मान्छेहरूलाई चाहिँ अब चिन्नु नानी, एकचोटि अब तिमीले एकचोटि यस्तो भोगेपछि कोसँग सङ्गत गर्ने कोसँग नगर्ने आफैले जान्न पर्यो हस् है। आज हेर्नुहोस् त, यहाँ पत्रकार साथीहरूले भन्नुभएरको म आएर तपाईँलाई सहयोग गर्न पाएँ त। यदि उहाँहरूले त होइन, उहाँहरूले यदि मलाई नभनेको भए म त कहाँ गएर सहयोग गर्थेँ र होइन, मैले त चिनेको थिएन हजुरलाई त होइन। वास्तविकमा तपाईँ दुखी हो, पीडित हो, त्यो मलाई थाहा छ। घर कहाँ हो नि? मैले त घर नै सोधेन।
घर काँक्री
कुन ठाउँ? ए भकुण्डे बेसी। ए यता बनेपा हुँदै जाने भकुण्डे बेसी। कति नम्बर वडा? वडा नम्बर थाहा छ?
अहिले नयाँ
हो, गाउँ गएको छ कि छैन?
छैन।
यतै काम गरेर खाएर बस्ने हो?
पहिला के काम गर्थ्यो बहिनीले?
मैले नै होटलमा होटलतिर।
डान्स बार लाइनतिर, होटल लाइनतिर?
होटल लाइनमा हो बिचरा, हेर्दै थाहा हुन्छ, पढाइ लेखाइ कम छ हो।
हजुर।
अनि कसले दिन्छ त काम भन्ने जस्तो कामै दिँदैन। यो काठमाडौँ कस्तो रहेछ थाहा पायो होला है। सोचेको जस्तो छ काठमाडौँ? छैन है। बोकेको सपना पुरा भयो? छैन। कस्तो ठुलो मान्छे बन्न मन थियो नि होइन? देख्यौ त, यो स्वार्थी दुनियाँ हो नि, मान्छेले त यहाँ हेर त कस्तो गर्दो रहेछ नि जिन्दगी, थाहा भयो। त्यही भएर अबको जिन्दगीमा सङ्घर्ष गर्दा सङ्गत म कोसँग गरेको छु भनेर आफैले आफैलाई नै विचार गर्नु होला। हस् हस्, म जाउँ, म तपाईँलाई फेरि पनि पैसा पठाइदिउँला। हस्, के खान मन छ? कबडा खोइ, कबडा यति हो, अलि बाक्लो बाक्लो कबडा लाउनु। के खान मन छ भन्नु त? के खान मन छ अहिले तपाईँलाई? बिहान चाहिँ के खान मन छ भन्नुहोस् त, भन्नुहोस्, म त्यही ल्याउन लगाइदिन्छु। के खान मन छ? के खान मन छैन? जाउलोहरू खायो? अनि खान पर्छ नि। बच्चा रोयो हेर त, बच्चालाई ठिक छ। अनि अहिले यस्तो हुन्छ, तपाईँलाई त केही पनि थाहा हुँदैन। यो बच्चालाई कहिले पनि कोठामा गुम्बो बनाएर यो आगो बालिदिएर नछोड्नु होला है। अनि राति सुत्ने बेलामा, अनि त्यहाँपछि ओन्नी अब
होइन, दिउँसो भएको बेला त, खाली भएको बेला त म माथि घाममा लगेर राखिदिन्छु, म आफै भ्याउँदिनँ आउनलाई।
उहाँलाई थाहा हुन्न, भर्खर अब बच्चा पाएको छ, यो ओन्नीले मुख सुख थुनिन सक्छ, उहाँको ज्यानले नै थिचिन सक्छ। आफ्नो यो भनौँ न, अब तपाईँले बच्चालाई चाहिँ अब खुवाउनुहुन्छ नि त होइन, अब त्यो दुधहरू खुवाउँदाखेरि त्यो बच्चालाई चाहिँ मुख छोपिन सक्छ होइन, एकदम खतरनाक हुनसक्छ बच्चाको लागि है। यो कुरा तपाईँले विचार गर्नुपर्छ। तपाईँलाई निन्द्रा लाग्छ, थकै लागेको हुन्छ, तपाईँलाई कतिखेर निदाउँ जस्तो हुन्छ, यताउति फर्किँदा बच्चालाई च्यापिन सक्छ। यो कुरामा चाहिँ तपाईँ पहिला नै, मैले त मेरो पनि आफ्नो बच्चा भर्खर भर्खर पाएको कारणले, हाम्रो त एक दुईवटा भइसकेको कारणले गर्दाखेरि हामीलाई त यो कुरामा थाहा छ, तपाईँलाई अझै थाहा छैन।
गुरु आज अब के तपाईँ पोखरा जाने भन्ने सुनेको थिएँ, अब यो पछि ए दिउँसो कहाँ जाने भन्ने कुरो सुनेको थिएँ तपाईँले?
म पोखरा होइन, म पोखरा म तत्काल म अहिले मेरो काम छ त्यहाँ जिल्ला अदालतमा, त्यहाँ काम गरेर अनि त्यहाँपछि म चाहिँ आश्रम जान्छु।
ए
आश्रम गएर आश्रम खुलिसकेको छ अहिले।
आश्रमको अवस्था के छ अहिले? आश्रम खुलिसक्यो होइन, राम्रोसँग चलिरहेको छ?
आश्रमले निरन्तर यसरी नै कार्यहरू गरिरहेको छौँ। हामी वास्तविक पीडितलाई मात्र सहयोग गर्न चाहन्छौँ।
बिचमा चाहिँ अलिकति चन्दाको धन्दाहरू गरिदिए तपाईँको नाम लिएर होइन, कतिपय व्यक्तिले नाम खराब पारिदिए।
गरिदियो, ठिक छ, कोही बात छैन, हामीलाई त्यो मतलब भएको कुरा होइन। मेरै नाम गरेर सङ्घ संस्थाहरू खोलेको छ। यदि कसैलाई झाँक्रीको चाहिँ अब प्रमाणपत्र कार्ड चाहिएमा तपाईँहरूले हामीसँग समन्वय गर्न सक्नुहुन्छ।
हस् गुरु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
हामीले कल गऱ्यौँ, तपाईँले होइन मन राखिदिनु भयो, जस हाम्रो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much.
तपाईँलाई अझै राम्रो होस् होइन, हामी यही शुभकामना दिन चाहन्छौँ। अलिकति थोरै कुराकानी गर्नेछौँ तल बाटोमा ल।
हस् हस्, हुन्छ हुन्छ, thank you, thank you.
हुन्छ हस्।